विकास र वातावरण सम्बन्धी 50वटा वस्तुगत प्रश्नोत्तरको तेस्रो भाग प्रश्न नम्बर 101 देखि 150 सम्मको भिडियो लिएर आएको छु। यसअघि भाग 1 र भाग 2 को भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखिएको छ र माथि आई आइकनमा पनि राखिएको छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ प्रश्न नम्बर 101 बाट। नेपाल जलवायु परिवर्तन महासन्धिको पक्ष राष्ट्र कहिलेदेखि भयो? नेपाल जलवायु परिवर्तन महासन्धिको पक्ष राष्ट्र कहिलेदेखि भयो? उत्तर छ सन् 1994 देखि। प्रश्न नम्बर 102, मुगुको रारातालमा जलवायु सम्मेलन कहिले भएको थियो? मुगुको रारातालमा जलवायु सम्मेलन कहिले भएको थियो? उत्तर छ विक्रम सम्वत 2071 कार्तिक 13 देखि 14 गते। विक्रम सम्वत 2071 कार्तिक 13 र 14 गते। प्रश्न 103, नेपालमा जलवायु परिवर्तन सम्बन्धी ग्रेजुएट सम्मेलन कहिले भएको थियो? नेपालमा जलवायु परिवर्तन सम्बन्धी ग्रेजुएट सम्मेलन कहिले भएको थियो? उत्तर छ विक्रम सम्वत 2067 कार्तिक 29 देखि मङ्सिर 3, 2067 कार्तिक 29 देखि मङ्सिर 3 गतेसम्म। प्रश्न 104, जलवायु परिवर्तन सम्बन्धी विश्वको ध्यानाकर्षण गर्न पानीमुनि मन्त्रीपरिषद बैठक गर्ने देश कुन हो? जलवायु परिवर्तन सम्बन्धी विश्वको ध्यानाकर्षण गर्न पानीमुनि मन्त्रीपरिषद बैठक गर्ने देश कुन हो? उत्तर रहेको छ मालदिप्स। प्रश्न नम्बर 105, सगरमाथाको काला पत्थरमा नेपाल सरकारले जलवायु परिवर्तन सम्बन्धी मन्त्रीपरिषद बैठक कहिले आयोजना गरेको थियो? सगरमाथाको काला पत्थरमा नेपाल सरकारले जलवायु परिवर्तन सम्बन्धी मन्त्रीपरिषद बैठक कहिले आयोजना गरेको थियो? उत्तर छ विक्रम सम्वत 2066 मङ्सिर 19 गते। 2066 मङ्सिर 19 गते। प्रश्न नम्बर 106, नेपाल सरकारको काला पत्थरमा बसेको मन्त्रीपरिषद बैठकले कुन कुन संरक्षण क्षेत्र र राष्ट्रिय निकुञ्ज घोषणा गरेको थियो? नेपाल सरकारको काला पत्थरमा बसेको मन्त्रीपरिषद बैठकले कुन कुन संरक्षण क्षेत्र र राष्ट्रिय निकुञ्ज घोषणा गरेको थियो? उत्तर छ अपिनान्पा र गौरीशङ्कर संरक्षण क्षेत्र तथा बाँके राष्ट्रिय निकुञ्ज, दुईटा संरक्षण क्षेत्र र एउटा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 107, संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप COP को पुरा रूप के हो? संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप COP को पुरा रूप के हो? उत्तर रहेको छ Conference of the Parties, Conference of the Parties. प्रश्न 108, जलवायु परिवर्तन सम्बन्धी कोप 1 को सम्मेलन कहिले र कहाँ भएको थियो? जलवायु परिवर्तन सम्बन्धी कोप 1 को सम्मेलन कहिले र कहाँ भएको थियो? उत्तर रहेको छ सन् 1995 जर्मनीको बर्लिनमा। सन् 1995 जर्मनीको बर्लिनमा आयोजना गरिएको थियो। प्रश्न नम्बर 109, नेपालले कोपको कतियौं सम्मेलनमा प्रथम पटक राष्ट्रिय कार्यपत्र पेश गरेको थियो? नेपालले कोपको कतियौं सम्मेलनमा प्रथम पटक राष्ट्रिय कार्यपत्र पेश गरेको थियो? उत्तर छ कोप 15, कोपनहेगनमा सम्पन्न भएको कोप 15मा प्रथम पटक राष्ट्रिय कार्यपत्र पेश गरेको थियो। प्रश्न नम्बर 110, पृथ्वीको मौसम र तापक्रममा देखा परेको असामान्य स्थितिलाई के भनिन्छ? पृथ्वीको मौसम र तापक्रममा देखा परेको असामान्य स्थितिलाई के भनिन्छ? उत्तर रहेको छ इल निनो। प्रश्न नम्बर 111, उच्च स्थानमा जलवायुसँग आफूलाई अनुकूल बनाउने कार्यलाई के भनिन्छ? उच्च स्थानमा जलवायुसँग आफूलाई अनुकूल बनाउने कार्यलाई के भनिन्छ? उत्तर रहेको छ अक्लाइमेटिजेसन। प्रश्न नम्बर 112, नेपालमा सर्वप्रथम हरित सडकको सुरुवात कहिले र कहाँबाट सुरु भएको थियो? नेपालमा सर्वप्रथम हरित सडकको सुरुवात कहिले र कहाँबाट सुरु भएको थियो? उत्तर रहेको छ सन् 1987 धादिङबाट। प्रश्न नम्बर 113, कृत्रिम किसिमको प्राकृतिक वातावरण सिर्जना गरी जीवजन्तुहरूको संरक्षण गर्ने कार्यलाई के भनिन्छ? कृत्रिम किसिमको प्राकृतिक वातावरण सिर्जना गरी जीवजन्तुहरूको संरक्षण गर्ने कार्यलाई के भनिन्छ? उत्तर रहेको छ परस्थानीय संरक्षण। 114, नेपालमा चुरे जलाधार संरक्षण कार्यक्रम कति जिल्लामा सञ्चालन भइरहेको छ? नेपालमा चुरे जलाधार संरक्षण कार्यक्रम कति जिल्लामा सञ्चालन भइरहेको छ? उत्तर छ 13वटा जिल्ला। प्रश्न नम्बर 115, क्योटो वर्ल्ड वाटर ग्रान्ड प्राइजबाट सम्मानित नेपाली संस्था कुन हो? क्योटो वर्ल्ड वाटर ग्रान्ड प्राइजबाट सम्मानित नेपाली संस्था कुन हो? उत्तर छ वातावरण तथा जनस्वास्थ्य सङ्गठन। प्रश्न नम्बर 116, नेपालमा वन जाँच अड्डाको स्थापना कहिले भएको थियो? नेपालमा वन जाँच अड्डाको स्थापना कहिले भएको थियो? उत्तर छ विक्रम सम्वत 1991। प्रश्न नम्बर 117, वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन स्वीकृत नगरी कुनै पनि आयोजनाहरू कार्यान्वयन गरेमा कति जरिवाना हुने व्यवस्था रहेको छ? वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन स्वीकृत नगरी कुनै पनि आयोजनाहरू कार्यान्वयन गरेमा कति जरिवाना हुने व्यवस्था रहेको छ? उत्तर छ 50 लाखसम्म जरिवाना। प्रश्न नम्बर 118, पृथ्वीको वायुमण्डलको कुन तहमा ओजोन ग्यास रहेको छ? पृथ्वीको वायुमण्डलको कुन तहमा ओजोन ग्यास रहेको छ? उत्तर रहेको छ समताप मण्डल। प्रश्न नम्बर 119, पृथ्वीको वायुमण्डलमा रहेको ओजोन तहले के कार्य गर्दछ? पृथ्वीको वायुमण्डलमा रहेको ओजोन तहले के कार्य गर्दछ? उत्तर छ सूर्यको परावैजनी किरण सोसेर जीवजन्तुहरूको रक्षा गर्ने। सूर्यको परावैजनी किरण सोसेर जीवजन्तुहरूको रक्षा गर्ने। प्रश्न नम्बर 120, ओजोन तहको क्षयीकरण नाप्ने एकाइलाई के भनिन्छ? ओजोन तहको क्षयीकरण नाप्ने एकाइलाई के भनिन्छ? उत्तर रहेको छ डब्सन युनिट। प्रश्न नम्बर 121, ओजोन तहको क्षयीकरण नाप्ने उपकरणलाई के भनिन्छ? ओजोन तहको क्षयीकरण नाप्ने उपकरणलाई के भनिन्छ? उत्तर छ total ozone mapping spectrometer. Total ozone mapping spectrometer. प्रश्न नम्बर 122, ओजोन तह विनाश भएको कुरा पत्ता लगाउने वैज्ञानिक को थिए? ओजोन तह विनाश भएको कुरा पत्ता लगाउने वैज्ञानिक को थिए? उत्तर रहेको छ सेरउड रोल्यान्ड र मोनिला। सेरउड रोल्यान्ड र मोनिला। प्रश्न नम्बर 123, ओजोन तहलाई नष्ट गर्ने प्रमुख तत्त्व कुन हो? ओजोन तहलाई नष्ट गर्ने प्रमुख तत्त्व कुन हो? उत्तर रहेको छ क्लोरोफ्लोरोकार्बन। प्रश्न नम्बर 124, क्लोरोफ्लोरोकार्बनको खोज तथा आविष्कार गर्ने वैज्ञानिक को थिए? क्लोरोफ्लोरोकार्बनको खोज तथा आविष्कार गर्ने वैज्ञानिक को थिए? उत्तर रहेको छ doctor Thomas Mees. Doctor Thomas Mees. प्रश्न नम्बर 125, ओजोन तह 1% नष्ट हुँदा सूर्यको परावैजनी किरण कति प्रतिशतले वृद्धि हुन्छ? ओजोन तह 1% नष्ट हुँदा सूर्यको परावैजनी किरण कति प्रतिशतले वृद्धि हुन्छ? उत्तर रहेको छ 2%। प्रश्न नम्बर 126, क्लोरोफ्लोरोकार्बनको अनुसूत्र के हुन्छ? क्लोरोफ्लोरोकार्बनको अनुसूत्र के हुन्छ? उत्तर रहेको छ CFCl3। CFCl3। प्रश्न नम्बर 127, सन् 2000 सम्ममा क्लोरोफ्लोरोकार्बन उत्सर्जनमा कमी ल्याउने भनी हेलसिन्की घोषणा कहिले भएको थियो? सन् 2000 सम्ममा क्लोरोफ्लोरोकार्बन उत्सर्जनमा कमी ल्याउने भनी हेलसिन्की घोषणा कहिले भएको थियो? उत्तर रहेको छ सन् 1989। प्रश्न नम्बर 128, अन्टार्कटिकामाथि रहेको ओजोन तहमा परेको प्वालको नाम के हो? अन्टार्कटिकामाथि रहेको ओजोन तहमा परेको प्वालको नाम के हो? उत्तर रहेको छ होली वे। प्रश्न नम्बर 129, होली वे कहिले पत्ता लागेको थियो? होली वे कहिले पत्ता लागेको थियो? सन् 1985मा। प्रश्न नम्बर 130, होली वे पत्ता लगाउने उपग्रहको नाम के थियो? होली वे पत्ता लगाउने उपग्रहको नाम के थियो? उत्तर रहेको छ निम्बस 7। प्रश्न नम्बर 131, मन्ट्रियल प्रोटोकल केसँग सम्बन्धित रहेको छ? मन्ट्रियल प्रोटोकल केसँग सम्बन्धित रहेको छ? उत्तर रहेको छ ओजोन तहको संरक्षण। प्रश्न नम्बर 132, ओजोन तह संरक्षण सम्बन्धी प्रथम अन्तर्राष्ट्रिय सम्मेलन मन्ट्रियल प्रोटोकल कहिले सम्पन्न भएको थियो? ओजोन तह संरक्षण सम्बन्धी प्रथम अन्तर्राष्ट्रिय सम्मेलन मन्ट्रियल प्रोटोकल कहिले सम्पन्न भएको थियो? उत्तर रहेको छ सन् 1987 सेप्टेम्बर 16। 1987 सेप्टेम्बर 16। प्रश्न नम्बर 133, मन्ट्रियल प्रोटोकल कहिलेदेखि लागू भएको हो? मन्ट्रियल प्रोटोकल कहिलेदेखि लागू भएको हो? सन् 1989 अगस्त 26 देखि। सन् 1989 अगस्त 26 देखि। प्रश्न नम्बर 134, मन्ट्रियल प्रोटोकललाई नेपालले कहिले अनुमोदन गरेको हो?
मन्ट्रियल प्रोटोकललाई नेपालले कहिले अनुमोदन गरेको हो? सन् 1994मा। प्रश्न नम्बर 135, मेलानोमा भनेको के हो? मेलानोमा भनेको के हो? उत्तर रहेको छ ओजोन तह विनाशको कारण छालामा हुने एक प्रकारको क्यान्सर। ओजोन तह विनाशको कारणले छालामा हुने एक प्रकारको क्यान्सर हो। प्रश्न नम्बर 136, ओजोन तह संरक्षण दिवस कहिले मनाइन्छ? ओजोन तह संरक्षण दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ सेप्टेम्बर 16मा। प्रश्न नम्बर 137, सूर्यको ताप र प्रकाश पृथ्वीमा प्रवेश गर्ने तर पृथ्वीबाट फिर्ता नहुने अवस्थालाई के भनिन्छ? सूर्यको ताप र प्रकाश पृथ्वीमा प्रवेश गर्ने तर पृथ्वीबाट फिर्ता नहुने अवस्थालाई के भनिन्छ? उत्तर रहेको छ हरित गृह प्रभाव। प्रश्न नम्बर 138, हरित गृह प्रभावको अवधारणा सर्वप्रथम प्रस्तुत गर्ने वैज्ञानिक को हुन्? हरित गृह प्रभावको अवधारणा सर्वप्रथम प्रस्तुत गर्ने वैज्ञानिक को हुन्? उत्तर रहेको छ Baron Jean Ferrier. Baron Jean Ferrier. प्रश्न नम्बर 139, हरित गृह प्रभावको रहस्य उद्घाटन पत्ता लगाउने वैज्ञानिक को हुन्? हरित गृह प्रभावको रहस्य उद्घाटन अथवा पत्ता लगाउने वैज्ञानिक को हुन्? उत्तर रहेको छ आर्थिनस। प्रश्न नम्बर 140, हरित गृह प्रभावमा सबैभन्दा बढी कुन ग्यासको हिस्सा रहेको हुन्छ? हरित गृह प्रभावमा सबैभन्दा बढी कुन ग्यासको हिस्सा रहेको हुन्छ? उत्तर रहेको छ कार्बन डाइअक्साइड। प्रश्न नम्बर 141, हरित गृह ग्यासको उत्सर्जन न्यूनीकरण गर्नको लागि जापानमा भएको क्योटो प्रोटोकलमा हस्ताक्षर कहिले भएको थियो? हरित गृह ग्यासको उत्सर्जन न्यूनीकरण गर्नको लागि जापानमा भएको क्योटो प्रोटोकलमा हस्ताक्षर कहिले भएको थियो? सन् 1997 डिसेम्बर 11। 1997 डिसेम्बर 11। प्रश्न नम्बर 142, क्योटो प्रोटोकल विश्वभर कहिलेदेखि लागू भएको हो? क्योटो प्रोटोकल विश्वभर कहिलेदेखि लागू भएको हो? उत्तर रहेको छ सन् 2005 फेब्रुअरी 16। सन् 2005 फेब्रुअरी 16। प्रश्न नम्बर 143, क्योटो प्रोटोकल नेपालमा कहिलेदेखि लागू भएको हो? क्योटो प्रोटोकल नेपालमा कहिलेदेखि लागू भएको हो? उत्तर रहेको छ सन् 2005 सेप्टेम्बर 17। 2005 सेप्टेम्बर 17। प्रश्न नम्बर 144, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताको मस्यौदा तयार कहिले गरिएको थियो? जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताको मस्यौदा तयार कहिले गरिएको थियो? सन् 2015 नोभेम्बर 30 देखि डिसेम्बर 12। 2015 नोभेम्बर 30 देखि डिसेम्बर 12। प्रश्न नम्बर 145, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतामा हस्ताक्षर कहिले भएको थियो? जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतामा हस्ताक्षर कहिले भएको थियो? सन् 2016 अप्रिल 22। 2016 अप्रिल 22। प्रश्न नम्बर 146, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट बाहिरिने पहिलो देश कुन हो? जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट बाहिरिने पहिलो देश कुन हो? उत्तर रहेको छ अमेरिका। सन् 2020 नोभेम्बर 4 मा बाहिरिएको हो। 2020 नोभेम्बर 4। प्रश्न 147, अम्ल वर्षाका पिता भनेर कसलाई चिनिन्छ? अम्ल वर्षाका पिता भनेर कसलाई चिनिन्छ? उत्तर छ रबर्ट राङ्गस स्मिथ। प्रश्न नम्बर 148, अम्ल वर्षाबारे सर्वप्रथम अध्ययन गर्ने वैज्ञानिक को थिए? अम्ल वर्षाबारे सर्वप्रथम अध्ययन गर्ने वैज्ञानिक को थिए? यसको उत्तर पनि रबर्ट राङ्गस स्मिथ नै रहेको छ। प्रश्न नम्बर 149, अम्ल वर्षाबारे पहिलो विश्व सम्मेलन कहिले भएको थियो? अम्ल वर्षाबारे पहिलो विश्व सम्मेलन कहिले भएको थियो? सन् 1950। प्रश्न नम्बर 150, आणविक विस्फोट तथा घातक रासायनिक हतियार प्रयोग गरिएको ठाउँमा मरुभूमिकरण र भौतिक संरचनामा परेको विकृत अवस्था तथा अम्ल वर्षाको कारण भवन र चट्टानमा पर्ने असरलाई के भनिन्छ? आणविक विस्फोट तथा घातक रासायनिक हतियार प्रयोग गरिएको ठाउँमा मरुभूमिकरण र भौतिक संरचनामा परेको विकृत अवस्था तथा अम्ल वर्षाको कारण भवन र चट्टानमा पर्ने असरलाई के भनिन्छ? यसको उत्तर रहेको छ Stone cancer. हवस् त, आजको जानकारीहरू यति नै। बाँकी प्रश्नहरू लिएर चौथो भागमा आउनेछु। त्यतिन्जेलसम्म च्यानलमा रहेका अन्य भिडियोहरू हेर्दै रहनुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, किनभने तपाईँको लागि यस्तै भिडियोहरू ल्याइराख्छु। धन्यवाद।